जय शम्भो, हर हर महादेव। सम्पूर्ण भक्तजनहरूलाई मनोकामना धर्म दर्शन च्यानलमा स्वागत छ। र आज म हजुरहरू सबैजना भक्तजनहरूलाई चाहिँ हाम्रो यो परम्परा कालदेखि चलिआएको श्री स्वस्थानी माताको व्रत कथा चाहिँ पूजा विधिहरू हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। र माघ महिना भन्ने बित्तिकै श्री स्वस्थानी माताको, जगदीश्वरी माताको चाहिँ व्रत कथा शुभारम्भ हुन्छ भन्ने कुरा हामी सबै नेपाली दाजुभाइहरूमा विज्ञ जानकारी नै छ होला। र आज हजुरहरू समक्षमा चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ श्री स्वस्थानी माता जगदीश्वरीको चाहिँ पूजा विधि हजुरहरूलाई सिकाउन गइरहेको छु। श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने व्यक्तिले चाहिँ पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन हात गोडाको नङ काटी पवित्र भएर एक छाक मात्र खाएर बस्नुपर्छ। भोलिपल्ट अर्थात् पौष शुक्ल महिनाको दिन म स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भन्ने प्रतिज्ञा मनैदेखि लिनुपर्छ। त्यस दिनदेखि हामीले एक महिनासम्म हविष्य खाई भूमिमा शयन गरी कसैसँग झगडा र दुर्व्यवहार नबोली निष्पक्ष एवं सात्विक भावले व्रत आरम्भ गर्नुपर्छ। नित्य प्राप्त कालमा उठेर स्नान सन्ध्या नित्यक्रिया सकेर जो भएको पत्र पुष्प फल जलले स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ। मध्याह्न भएपछि जगदीश्वर महादेवको शक्ति अनुसार सबै सामग्री तयार पारेर पूजन गर्नु। त्यो क्रम महिना दिनसम्म टुटाउनु हुँदैन। एक महिनासम्म एक नासै गर्नुपर्दछ। प्रतिदिन सूर्यास्त भएपछि सके नखाइकन नसके भोजन गरेर पनि श्री स्वस्थानी परमेश्वरीको कथा भन्ने नजान्ने भए अरूलाई लगाएर पनि सुन्न सकिन्छ। इष्टमित्र सबैलाई डाकेर सुनाउनु नै यो एउटा धर्म हो। र कथा सकिएपछि धूप दीप नैवेद्य चढाई पूजन गर्ने र श्रोता जति सबैलाई प्रसाद दिई आफूले पनि प्रसाद खाने गर्नुपर्छ। यस क्रमलाई माघ शुक्ल पूर्णिमाको दिन आएपछि नित्य कथा समाप्त गरी तामाको थालीमा ओमकार लेखी शुद्ध बालुवाको शिवलिङ्ग बनाई स्थापना गर्नुपर्छ र जौ, तिल, अक्षता, बेलपत्र, यज्ञसूत्र, पान सुपारी, मालपुवा, बत्ती अरू पनि पाइएको सामग्री सबै 108 को दरले गनेर चढाउनु पर्नेछ। पूजा थाल्नुभन्दा पहिले दियो, कलश, गणेश र वरुण आदि देवताको पूजन श्रद्धापूर्वक उत्तम ब्राह्मणलाई डाकी गर्नुपर्दछ। अगाडि पूजा विधि विस्तार गराउन चाहन्छु। व्रत गर्ने श्रद्धालु भक्तहरूले पूजाको स्थानमा आसनमाथि बसेर पहिले आचमन गरी पूर्वतिर फर्केर तिल कुश लिई संकल्प गरेर गोदान पनि गर्नुपर्छ। हरि ओम तस्यैबाट मम भन्ने ठाउँमा आएपछि आफ्नो नाम गोत्र सम्झेर मैले आजसम्म मन वचन शरीरले जानेर वा नजानेर गरेका सम्पूर्ण पाप नाश भई यस जन्ममा सुख सन्तोष भोगेर मरेपछि शिवलोक पाऊँ भन्ने कामनाले यथार्थ श्री स्वस्थानी परमेश्वरको पूजन गर्नुपर्छ। मनले यति भनिसकेपछि करवीरका पात, रातो पुष्प, दही र दुबो हालेर पहिले सूर्यनारायणलाई ही सूर्य भनेर अर्घ्य दिनु पर्छ। अनि प्राणायामद्वारा परब्रह्माको ध्यान गरेर अर्घ्य न्यास विधिपूर्वक गर्नुपर्छ। यसपछि अर्घ्य थापेर धेनु मुद्रा गाईको थुन जस्तो बनाएर देखाउनु पर्छ। अनि दियो बालेर चन्दन, अक्षता, फल, द्रव्य आदिले बत्तीको पूजा सकेर नमोस्तत्वाय भनी प्रार्थना गर्नुपर्छ। त्यसपछि जल भरेर कलश स्थापना गरी भुरसी इत्यादि मन्त्रले चन्दन, अक्षता, फुल, सुपारी, सर्वौषधि, जौ हलेदो आप पिपलको पात, वस्त्र फेरि चढाएर पूजन गरी देवदहन प्रार्थना गर्नु पर्दछ। अनि कलशमै वरुणको आह्वान र पूजन गरी नमस्कार गरेर अब गणतत्व आदि मन्त्रले गणेशजीको आह्वान गरी षोडशोपचारले पूजन गरी वक्रतुण्डले प्रार्थना सकेर दीप कलश गणेशलाई धूप दीप नैवेद्य चढाएर पूजन आरती गर्नुपर्दछ। अनि गणेशलाई सिंगो जटा भएको नरवल अर्पण गरेर कलशमाथि गणपतिदेखि वनस्पतिका देवलाई फूल र अक्षताले पूजन गरेर फेरि त्यही कलशमाथि गङ्गा, नर्मदा, गोदावरी, सिन्धु, कावेरी, गाई, ब्राह्मण, रुद्र, विष्णु, इन्सानको पनि पूजन गर्नुपर्दछ। अनि गजाननलाई गणपति नमः, विघ्न राजाय नमः, हेर ब्रह्माय नमः, सिद्धिविनायक नमः, एकदन्ताय नमः, मूषकवाहनाय नमः, गजवक्राय नमः, परहसुताय नमः, पार्वतनाय नमः भनेर दुबो र फूल अक्षता, रातो चन्दन, रातो वस्त्र आदि चढाउनु पर्दछ। त्यसपछि गुरुशास्त्र पूजा नन्दाय नमःदेखि आरम्भ गरेर आर्कर्षिनै नमःसम्म भनेर कलशमै गरे पनि हुन्छ। अनि थालीमा लेखिएको अष्टदलमा पूर्वतिरको कोठामा इन्द्रको आग्नेय कोणमा, अग्निको दक्षिण कोणमा, यमको नैऋत्य कोणमा, नृत्यको पश्चिममा, वरुणको वाद्यमा, वायुको उत्तरमा, कुबेरको ईशानमा ईशानको आह्वान गरेर पूजन गर्नु। फेरि त्यही अष्टदलको चारैतिर उत्तर महेश्वर, लक्ष्मीनारायण, शिवजी, गोमा, ब्रह्मणी, शिव, शर्मा, ब्राह्मण, नवराज र चन्द्रावतीको पनि पूजा गर्नु पर्दछ। अनि त्यसपछि अष्टदलको माझमा देखिएको ओमकार श्री स्वस्थानी परमेश्वरको मुख्य पूजा गर्ने क्रम पहिले फूल अक्षता लिएर ओमकार छुनु र पर्छ र मनमा नै हे स्वस्थानी परमेश्वरी, हजुरको यो स्थानमा मैले पूजा गरुन्जेल निवास गर्नुहोस्। त्यसपछि पञ्चामृत, दुध, दही, घिउ, चिनी र पालैसँग स्नान गराउँदै शुद्ध जलले पनि स्नान गराउनु पर्छ। अनि वस्त्र, अक्षता, जौ, तिल, फूल, माला, जनै धागो जे जति आफ्नो शक्ति अनुसार जोडेको छ त्यो सबै श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीलाई चढाउनु पर्छ। अनि मिठो सुगन्ध आउने धूप बाल्नु, दीप बालेर शङ्ख घण्ट बजाई आरती गरी अनि किसिम किसिमका मिठा नैवेद्य अर्पण गर्न सकिनेछ। यी सबै कार्य गर्दा एकछिनपछि मनबाट वा हृदयबाट श्री स्वस्थानी परमेश्वरीको सम्झिरहनु। त्यसपछि 108 गनेका सबै वस्तुहरू यतातिर चढाउनु अनि हातमा फूल अक्षता लिएर स्वस्थानी परमेश्वरलाई सम्झी ध्यान गर्ने। कमलको आसनमा बसेकी सुवर्ण जस्तो कान्ति तेज भएकी, तीन नेत्र भएकी, खड्ग चर्म र सम्पूर्ण आभूषण धारण गरेकी हे स्वस्थानी जगदीश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। आफ्ना भक्तको इच्छा पूर्ण गर्ने, सम्पूर्ण पाप तप हरण गर्ने हे ईश्वरी देवी, यस लोकमा सुख सन्तोष सम्पत्ति दिई परलोकमा अनन्त भक्ति मलाई बक्सियोस्। त्यसपछि घोडा मारेर हात माथि उठाई अर्घ दिनु र मनले हे ईश्वरी, मसँग हजुरलाई चढाउने वस्तु केही छैन, म केही नजाने मूर्ख छु। अन्त मेरो भक्तिदेखि प्रसन्न भएर यो गङ्गाजलको अर्घ गर्नुहोस्। मेरो मनबाट वासना हटाएर हजुरको चरणमा लागिरहने वरदान दिनुहोस्। हे देवी, मदेखि प्रसन्न हुनुहोस्। त्यसपछि 108 नसके 3 पल्ट प्रदक्षिणा गर्नुपर्छ। अनि मन, क्रम, वचन र हृदयले स्वस्थानी जगेश्वर सम्झेर साष्टाङ्ग दण्ड गरी पुत्रपान गोदान सचिन पुरोहित र पुरोलाई पनि सकिदिनु, भोजन गराउनु र ब्राह्मण यो व्रत पूर्ण भयो भनेर आशीर्वाद लिई कलशको जलले अभिषेक गरिदिने। अनि नगनेको प्रसादलाई सबैले बाँड्ने अनि गनेको 8 8को दरले आफ्ना स्वामीलाई दिएर शेष आफूले खाने। रात्रिमा जागरण गर्नु आवश्यक छ। श्री स्वस्थानी पूजा विधिको भाषा टीका सकियो। जय पशुपतिनाथ, जय मनोकामना माता। नमस्ते, धन्यवाद।